यतिखेर हामी म्याङ्गो जनज्योति हलमा छौँ र यहाँ सावनको विशेष सो हेरेर निस्केका दर्शकसँग चाहिँ हामीले कुराकानी गरिराखेका छौँ र सावनको आज म्याङ्गो जनज्योति हलमा विशेष सो गरिएको छ। यो माहौल म तपाईँलाई देखाउन लागिराखेको छु। हाउसफुल छ आज र फिल्म हेरेका दर्शकहरूले चाहिँ फिल्मलाई तारिफ गरिदिनु भएको छ र चितवनका कलाकार मिलेर चाहिँ सावन बनाउनु भएको हो र सावनलाई चाहिँ निकै रुचाउनु भएको छ। यो किसिमको माहौल हामीले तपाईँलाई देखाइराखेका छौँ।
सबैभन्दा हिरोकै राम्रो छ।
राम्रो छ, राम्रो एकदम।
कपिललाई के भन्न चाहनुहुन्छ?
कपिललाई अब जे भयो भने राम्रो छ, एकदम राम्रो छ, राम्रो काम गरेको छ, अझै अगाडि बढेर जानु।
हस्, thank you so much, thank you. कस्तो छ, कस्तो छ फिल्म?
यस्तो दामी छ, बब्बाल खतरा है,
दामी।
ठिक छ नि है? ठिक छ नि? कस्तो छ?
नाइस।
के छ फिल्म, के छ?
ए सही छ।
यो देखिरहनु भएको छ। यतिखेर हामी म्याङ्गो जनज्योति हलमा छौँ र सावनको विशेष सो हेरेर निस्किनुभएका दर्शकहरू हुनुहुन्छ र सबैले फिल्मलाई चाहिँ निकै तारिफ गर्नुभएको छ।
फिल्म दामी छ एकदमै।
कस्तो छ? कस्तो लाग्यो?
राम्रो, एकदम रमाइलो लाग्यो।
कस्तो भयो नि?
एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो?
बेस्ट, राम्रो।
कस्तो लाग्यो फिल्म? कस्तो के छ?
राम्रो थियो।
ठिक छ नि?
राम्रो छ।
कस्तो छ?
इन्डिङ चाहिँ बवाल लाग्यो।
बवाल लाग्यो?
दामी एकदम
बवाल। ल। कस्तो छ फिल्म दिदी?
राम्रो, धेरै राम्रो छ, राम्रो लाग्यो। हजुर।
बाबुलाई कपिललाई के भन्नु?
ए यस्तै राम्रो काम भइराखोस्, गरिराखोस् होइन, एकदम राम्रो छ।
हस्, thank you. कस्तो छ?
एकदम राम्रो छ।
बिचरा है?
बिचरा।
कस्तो छ?
राम्रो।
बवाल छ। कस्तो लाग्यो?
ठिक छ, रमाइलो छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुर।
कस्तो छ?
राम्रो छ।
तपाईँको रिपोर्टिङ चाहिँ खतरा लाग्यो मलाई।
बवाल होइन? कस्तो छ? कस्तो छ?
बवाल बवाल बवाल।
ठिक छ?
बवाल। सब दामी। असम।
कस्तो ठिक छ नि?
ल बवाल छ, राम्रो छ, बवाल।
बवाल छ, बवाल। कस्तो छ?
एकदम राम्रो लाग्यो हामीलाई पनि।
कस्तो ठिक छ नि?
एकदम ठिक।
बधाई छ कलाकार होइन, रमाइलो भइरह नि?
एकदम रमाइलो, कति छिटो सके जस्तो भयो।
ल कस्तो छ? ठिक छ नि?
ठिक छ,
एकदम राम्रो छ।
कस्तो छ?
दामी छ, दामी छ, एकदम।
ल जानु, जानु। कस्तो ठिक छ नि? कस्तो लाग्यो यो माया पाउँदाखेरि?
एकदम राम्रो, मायामा सफल भएको एकदम धेरै राम्रो।
ठिक छ नि? कस्तो लागिरहेको?
हजुर, एकदम राम्रो लाग्यो।
ठिक छ। कस्तो छ? यसो जानकारी गराइदिनु न। कस्तो छ?
राम्रो, एकदम राम्रो हो, एकदम राम्रो।
ठिक छ?
राम्रो, एकदम एकदम राम्रो।
कस्तो छ गुरु? कस्तो छ?
एकदमै राम्रो लाग्यो। अब
हानिहाल ब्याट तिमीले हान, म ब्याट समय छैन।
एनजीलाई धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो फिल्म बनाइदिनु भएको छ। हाम्रो कपिल भाइले गरेको काम देखेर म त मक्ख परेँ। हाम्रो लोकल मान्छेहरूले पनि यति राम्रो काम गर्छ होइन, यस्तो राम्रो चिज थोरै बजेटमा यति राम्रो फिल्म लिएर आउँछ भन्ने मैले सोचेको पनि थिइनँ होइन। हेर्दै गएँ, जति हेर्छु त्यति कनेक्ट हुन्छु होइन, जति हेर्छु त्यति कनेक्ट हुन्छु। र स्टोरी पनि राम्रोसँग चाहिँ एउटा लेयर बनाएर लिएर आउनु भएको छ होइन, धेरै राम्रो लाग्यो मलाई।
हस्, thank you so much, thank you. भाइ बाबु रेकर्ड ब्याट यता तपाईँ आफै कलाकार हुनुहुन्छ फिल्ममा।
एकदमै एक्साइटेड छु, एकदम फिडब्याक पनि राम्रो आइरहेको छ। चितवनमा थोरै हिसाबमा, थोरै टिम, थोरै खर्चमा आज योसम्म पाउँदा, रिभ्यू पाउँदाखेरि र यो टिमको पनि म एउटा भनौँ न टिममा आबद्ध हुन पाउँदा एकदमै आफूलाई चाहिँ खुसी लागिरहेको छ र आगामी दिनमा पनि एकदमै।
निरन्तर जोडिनुहुनेछ। हस्, thank you so much, thank you so much. हामी निरन्तर कस्तो लागिराखेको छ यो किसिमको माहौल पाउनु भएको छ?
असाध्यै राम्रो प्रतिक्रिया पाएको छौँ दर्शकको हामीले होइन। अब म पसल बाहिर रहेर पनि यतिको काम गर्न सकिन्छ भन्ने चाहिँ टिमले नै देखाएको छ। असाध्यै खुसी छु म। पब्लिकको रिलेसन पनि, रेस्पोन्स पनि राम्रो आएको छ, चाहिँ राम्रो छ भन्नुभएको छ। धेरै चाहिँ फिल्म लाइनका साथीहरू पनि आउनुभएको थियो, दादाहरू पनि आउनुभएको थियो होइन, असाध्यै राम्रो लाग्यो भन्नुभएको छ।
Thank you so much, thank you बाबु। यतिखेर चाहिँ फिल्मकी नायिका हुनुहुन्छ आइसा होइन?
हजुर, आइसा।
First film?
हजुर।
फर्स्ट फिल्म गजबको काम गरिदिनु भएको छ। तपाईँ आफैले आफैलाई होइन आफ्नो फिल्म हेरेर कस्तो लाग्यो?
मलाई त सुरुमा त लास्टै नर्भस भएको थिएँ म। एक्जाम दिन आए जस्तो, मलाई लिटरली आज चाहिँ एक्जाम नै दिन आए जस्तो फिल भयो। एक्जाम दिँदा पनि यति नर्भसनेस थिएन होला, बट मुभी हेर्नको लागि चाहिँ एकदम त्यो हुन्छ नि धेरै नै नर्भसनेस प्लस एक्साइटमेन्ट पनि भयो। अनि मुभी हेर्दाखेरि चाहिँ अब राम्रो मात्र हुँदैन।
नराम्रो पनि हुन्छ। मैले आफ्नो नराम्रो पक्ष पनि देखेँ र साथै पोजिटिभ कुरामा चाहिँ म धेरै फोकस गर्छु, त्यही भएर मेरो पोजिटिभ कुराहरू पनि धेरै देखेँ। त्यही नै हो, धेरै रमाइलो भयो फर्स्ट टाइम एक्सपिरियन्स गर्दाखेरि।
जस्तो निरन्तरता हुन्छ कि हुँदैन अब?
मेरो चाहिँ मैले अझै पनि अडिसनहरू अरू अरू दिँदैछु, त्यही भएर मेरो निरन्तर नै हुन्छ, कन्टिन्यू नै हुन्छ। म कन्टिन्यू नै दिन चाहन्छु किनभने फर्स्ट टाइम भयो अनि I feel like यसमा चाहिँ मैले केही गर्न सक्छु होला भन्ने मलाई अझै पनि आश छ, त्यही भएर म कन्टिन्यू नै गर्छु होला यसलाई।
हस्, thank you so much, thank you.
Thank you, thank you.
यहीँको भाइहरूले बनाएको सिनेमा
ठिक छ, फिल्म राम्रो छ। अब यो सानो बजेटमा यतिको बन्नु राम्रो हो, राम्रो छ।
तपाईँले फिल्म हेर्नु कस्तो लाग्यो?
जति पनि अहिलेसम्म बनेको छ त्यो मध्येमा चाहिँ यो धेरै राम्रो बनेको छ। जे होस् यो सबै चिज चाहिँ अहिलेको जुन यो अलिक बेग्लै किसिमको केही तपाईँको यस्तो पनि बन्दो रहेछ भन्ने खालको चाहिँ फिल्म यसमा देखा पऱ्यो।
हामी निरन्तर प्रतिक्रिया लिन लागिराखेका छौँ। फिल्म हेर्नुभयो तपाईँले?
हजुर, हेरेँ। फिल्म चाहिँ ठिकै लाग्यो। अब स्थानीय साधन स्रोतबाट बनाइएको चलचित्र, यही स्थानीय कलाकारहरूबाट निर्मित यो चलचित्र ठिकै छ। अब अझै आउँदा दिनहरूमा अझै परिष्कृत गरेर आफ्नो कामलाई अझै उत्कृष्टता देखाउनको निमित्त यहाँ चितवनका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much. हामी निरन्तर
पारिवारिक राम्रो लाग्यो, स्टोरीहरू सबै राम्रो लाग्यो, बोरिङ भन्ने चाहिँ छैन काहीँ पनि, फिल्म राम्रो छ। र हाम्रो सबभन्दा पहिला त म हाम्रो आवास राणाजीलाई चाहिँ डाइरेक्टर साहब उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यतिको राम्रो मुभी चाहिँ।
कस्तो छ उहाँको अभिनय?
उहाँको क्यारेक्टर त एकदम पर्फेक्ट छ नि, सानैदेखि देखिरहेको क्यारेक्टर झन् ठुलो हेरेर एकदमै एकदम।
उहाँको चाहिँ फर्स्ट फिल्म हो होइन? फर्स्ट फिल्ममा चाहिँ तपाईँले के पाउनुभयो फिल्म हेरिरहँदा?
एकदमै इमोसनल पनि छ अनि इन्टरटेनिङ छ अनि एकदम मन पऱ्यो क्या, सबै क्यारेक्टरहरू मन पऱ्यो उहाँहरूको।
ओके, अब जस्तो सिनेमा हेरेर निस्किसकेपछि एकदमै एउटा सम्झिन लायकको एउटा सम्झना त सबै सम्झिनुहुन्छ होला, तर पनि त्यो मनमा बसिरहने कुनै सिन छ?
बसिरहने सिन
ट्याक्क दिमागमा अहिले ट्याक्क ऊ भन्ने याद भइरहने सिन।
लास्टको त्यही उहाँ चाँडै बित्नु भयो त्यो के अरे आरोही भन्ने, उहाँ एकदम चाँडो बितेर एकदमै नराम्रो के इमोसनल खाले ऊ भयो, त्यो चाहिँ बिर्सिन्न।
हस् हस्, thank you so much.
हस्, धन्यवाद।
अहिले यतिखेर चाहिँ साउन हेरेर निस्किसक्नु भएको छ। उहाँ एज अ कलाकार पनि हुनुहुन्छ चितवनका, पछिल्लो समयमा निकै व्यस्त कलाकार पनि हुनुहुन्छ। विशेष त एक्सन विधा उहाँको रहेको छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। साउन हेर्नुभयो
सागर चाहिँ एकदम
कस्तो लाग्यो? यहीँकै साथीहरूले बनाएको
बवाल बवाल। लगभग यो स्टोरी चाहिँ ठुलै पर्दामा हाल्न पाएको भए होइन अझ मजा हुन्थ्यो।
मजा हुन्थ्यो,
तर पनि जे होस् बोरिङ भनेको काहीँ पनि भएन कि अब के होला अब के होला, स्टोरीमाथि स्टोरी होइन, अब अगाडि पछाडि एकदम के त्यो हुन्छ नि जिगज्याग घुमेको छ क्या स्टोरी, एकदम बवाल बवाल।
के भन्नुहुन्छ कपिल जो चितवनकै हुनुहुन्छ, रत्नगरकै हुनुहुन्छ, जुन हिसाबले काम गर्नुभएको छ, भविष्यमा एज म एउटा राम्रो एक्टर बनेर देखिन्छु, दर्शकलाई चाहिँ राम्रो राम्रो सिनेमा दिन्छु, निकै मेहनती पनि हुनुहुन्छ उहाँ। उहाँको काम विशेष त काम के, उहाँको काम एक्टिङ अभिनय कसरी निहाल्नु भयो?
होइन, मैले चितवन डायरी पनि हेरेँ होइन, कपिल भाइको भविष्य राम्रो छ, तर पनि दुःख अझै गर्नुपर्ने छ होइन। एक्टिङ भनेको जहिले पनि नयाँ नयाँ आउँछ क्या, तर कपिल भाइको त्यो खालको एउटा मैले जुन दुईवटा मुभी हेरेँ अहिलेसम्म होइन, चितवन डायरी प्लस हाम्रो सावन हेर्दै जाँदाखेरि चितवनमा साँच्ची नै मैले अनमोल केसी पाएँ कि, अनमोल केसी पाएँ र हाम्रो लुक्स पाएँ र त्यो एक्टिङको त्यो हुन्छ नि एउटा त्यो एकदम क्लियर पाएँ कि, मजा आयो, एकदम।
खुसी हुनुहुन्छ
अनि हाम्रो आयुषा बहिनीमा पनि मैले राम्रो एक्टर पाएँ र अर्को अर्को बहिनीको पनि धेरै राम्रो दुईटा नायिकाकै राम्रो भविष्य छ, तर पनि अब निरन्तर अगाडि बढोस्, आगामी दिनमा चितवनलाई अझै अगाडि बढाओस्।
दुईजनै कलाकार, नायिका,
कलाकार क्षेत्रमा चाहिँ अब यस्तो यस्तो हस्तीहरू पनि छ है चितवनमा भनेर जुन हामीले देख्ने मौका पायौँ। बधाई छ, सम्पूर्ण टिमलाई बधाई छ।
कस्तो लाग्यो यो साउन्ड फिल्म हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ राम्रै लाग्यो।
तपाईँको क्यारेक्टर चाहिँ कस्तो लाग्यो? कस्तो क्यारेक्टर रहेछ?
क्यारेक्टर त अब आफ्नो क्यारेक्टर हेर्दा मलाई आफै हाँस लाग्यो कि। जे होस्, राम्रै छ, आफूलाई मिल्ने, अब जस्तो क्यारेक्टरले खोज्छ त्यस्तै पनि दिने हो रोल पनि। त्यही नै हो।
हस्, thank you so much, thank you.
हस्, हस्।
धेरै धेरै शुभकामना, राम्रो छ मुभी, अब एकदम राम्रो छ।
है, एकदम राम्रो छ है। उहाँ चाहिँ कतिको राम्रो लाग्छ त, राम्रो लाग्छ तपाईँलाई?